यो विराज बी फार्मिङ एग्रो प्रालीको हाटेचौर स्थित रहेको फार्मको आज मौरीको मह हामी निकाल्दैछौँ। यो कति धेरै हुँदो रहेछ त, यो कुन जात रे बुवा? यो मेलीफेरा जातको मौरी चाहिँ अत्याधिक हुन्छ।
त्यो मेलीफेरा। धेरै छोडा छैन,
टरप्पै टोक्दैन अहिले।
टोक्दैन।
माथि
अलि उता उता बस्छ, टोक्नु सक्छ।
एउटा टोकेपछि अनि
नभए उता टोपी लिएर आइज नि, भित्र छ तिनवटा चारवटा, नभए पर्दैन।
मैले एउटा।
टोक्नु टोक्नु टोक्छ।
सर र ब्रस यसरी लगाइदिएपछि यसलाई चाहिँ मेसिनमा हाल्ने, घुमाउने।
ए
यसलाई मेसिनमा घुमाएको हेरौँ हामी। यो के निकाल्नु भएको यो?
यो मौरीको मह निकाल्नलाई अनि यो माथिबाटको जालो काट्नुपर्छ नि त।
माथिको ए यो चाहिँ खोलेको जालो, ए अँ सिल खोलेको, सिल खोलेको।
यो खोलेको, मुख खोलेको, सिल खोलेको।
ल,
अनि
यो ओरिजिनल खान्छु भन्ने साथीहरूले चाहिँ यो तुरुन्तै आएर यो चाकैसहितै उठाइहाल्नु पर्यो।
भयो।
यो यसरी सिल खोल्ने र यो मेसिनमा चाहिँ यसरी सबैलाई
म चाहिँ बेचिरहेको छु, म चाहिँ मह बेचिरहेको छु।
हाल्छ। ल, यसलाई यसरी सरर घुमाएपछि मह तर र तल चुइन्छ होइन त? ए
यो चाहिँ जाली छान्ने।
यसमा चाहिँ अलिकति महसँग चाका पनि टुक्रा टाक्री आउने भएकोले यहाँ जाली हालिन्छ। हजुरको नि फार्म छ होइन?
हजुर
म
बुझिनँ सर।
हजुर कति गाह्रो छ तपाईँको?
मेरो 25-30 हजार छ।
ल, यसै गरी चाहिँ यो मेसिन लगाएर
अस्ति भर्खरै हार्भेस्ट गरे हो मेरो नि।
पानी खान खोजेको तिमीले हजुर।
उत्पादन भइरहन्छ।
त्यहाँ हात चोप्नलाई नि पानी राख भनेदेखि सजिलो हुन्छ क्या, लाग्दैन नि।
ओइ ममा जान्छ है, म पानीको थोपा जानु हुँदैन नि फेरि।
मह काट्दा चाहिँ हामीले यसरी झुलको प्रयोग गर्छौँ। यसो गर्दा धेरै मौरीहरू चाहिँ आक्रमण पनि नगर्ने र भित्र गइसकेका मौरीहरूलाई पनि तुरुन्तै छरपष्ट भाग्न नपाउने हुन्छ। कति गाह्रो छ हाम्रो यहाँ?
यहाँ 20 हजार, 20 होइन 22-23 हजार छ, 23 हजार छ, तर अरू चाहिँ अलिक कम छ दुई तिनमा।
पुरै मौरीले भरिएको हुन्छ। यसलाई चाहिँ टकटकाएपछि
चाका यस्तो हुन्छ, चाकाभरि
यो Viraj bee farming agro प्रणालीको उत्पादनलाई तपाईँले यसरी सिधै हेरेर पनि खरिद गर्न सक्नुहुन्छ।
मह टन्नै, यस्तो मह टन्न बनेको हुन्छ,
ल, यसलाई झार्नु त एकचोटि मौरीलाई। ल, यसरी चाहिँ सरर झारेपछि
मह मात्रै हुन्छ
मह मात्रै बाँकी रहन्छ। खै एकैछिन अलिकति नजिकबाट लिनु पर्यो। यो मह नै मह हो, मेलीफेरा जातको होइन यो।
हो।
किन हामीले हाटे चौरमा राखेको त यो?
यहाँ तोरी भएकोले तोरी बारीमा खेतभरि तोरी छ, यहाँ मह बनाउन सजिलो हुन्छ यसलाई भनेर।
यो तोरीको राम्रो हो कि अरू अरू जातको चिउरी?
सब तोरीको राम्रो हो, अरूको पनि राम्रो हो, तोरीको पनि राम्रो छ। तोरीमा चाहिँ अलिकति जम्न सक्छ, यो घिउ जस्तो हुन्छ।
ए
तोरीको सबभन्दा राम्रो पनि भन्छ, भन्नु चाहिँ राम्रो।
जमेको मह राम्रो नराम्रो, पग्लेको मह राम्रो नराम्रो भन्ने धेरैजनाको गुनासोहरू आइरहेको हुन्छ।
फुल अनुसारको।
विशेष गरी यो मौरीको मह चाहिँ कुन फुलबाट उत्पादन भइरहेको छ, त्यो मौरीको मह उत्पादन हुँदा कुन फुलहरू चाहिँ बढी मात्रामा फुलिरहेको छ भन्ने कुराले मौरीको मह जम्ने अथवा नजम्ने भन्ने कुराको निष्कर्ष निकाल्छ। यो तोरी फुल्ने बेला भएकोले यो मह चाहिँ जम्ने हुन्छ भन्दै हुनुहुन्छ। यो जम्ने हुन्छ अथवा हुँदैन त्यो अझ यो चाखेपछि थाहा हुन्छ। सिजन अनुसार, मौसम अनुसारको यो महको प्रकृति हुन्छ, जम्ने नजम्ने, जाडोमा जम्ने गर्मीमा पग्लने त छँदैछ। तथापि मौरीको मह चाहिँ केबाट उत्पादन भइरहेको छ, यो मौरीले उत्पादन कलेक्सन गर्ने बेलामा के चाहिँ फुल बढी प्रकृतिमा फुलिरहेको छ भन्ने कुराले बढी महत्त्व राख्छ। यो तोरीको बारी हो। मौरी हाम्रो, तोरी तपाईँको होइन दिदी? तोरी पनि धेरै फुल्छ, फल्छ। यसरी मौरीलाई चाहिँ फार्महरूको नजिकै राख्यो भने तोरी पनि धेरै फल्छ भन्ने विश्वास राखिन्छ। यसमा परागसेचनको कुराहरू पनि आउँछन्। अहिले मौरीलाई एकदमै धेरै छटपट्टि भइरहेको छ, किनभने यो अब यो मौरी काट्ने बेलामा चाहिँ धेरै जसो मौरीहरूलाई यो तनाव पनि हुन्छ। तर यसरी एग्रेसिभ हुँदैनन्। यतिखेर मैले चाहिँ सबैजना टोपी पनि नलाइकन बसिरहेको छु, तर टोकिरहेको छैन। यसरी छरपष्ट रूपमा मौरी भागाभाग भइरहेको अवस्था भए पनि अहिले हामीलाई त्यसरी आक्रमणै गरिहाल्दैन। यसले पनि बुझ्छ धेरै कुराहरू,
अनि त्यो सेरेनालाई चाहिँ त्यो मौरीको
आत्तिनु हुँदैन। बिस्तारै यसको प्रोसेस अनुसारको काम गर्दाखेरि मौरी टोक्दैन।
पर्ने हो भने त्यो पनि लानु पर्ने।
यसरी बा तपाईँलाई डर लागेन?
खेतमा
मौरीले टोकेन यहाँ?
खोइ टोक्यो
टोकेन है? टोक्दो रहन्छ नि, चलायो भने गाह्रो पाऱ्यो भने मात्रै टोक्छ।
छैन, यसले त टोक्दै अर्कोले चाहिँ टोक्ने रहेछ,
मौरीको असाध्य रहर गर्नुभयो, सफल हुन सक्नु भएको छैन दाइ।
अर्कोले चाहिँ टोक्ने रहेछ। यो त खुरु
ए बालाई हामीले धेरैचोटि पठायौँ,
मौरी गएर
खुरु
दुईचोटि,
हेरिदिनु पर्यो एकचोटि त्यो ठाउँ
सफल भएन।
खुरु खुरु के भनेदेखि त्यो उसिदिएपछि रानी के गरी के गरी टुट्दो रहेछ।
मोटरसाइकलमा। अहिले पिच रोड, अहिले पिच,
रानी टुटेपछि त्यहीँभित्र मर्दै झर्दै मर्दै झर्दै
हो, रानी नभएपछि त मर्छ।
अहिले घर पुग्ने बेला अलिकति कच्ची नत्र पिच भएको छ रोड।
यहाँ रामप्रसाद सर हुनुहुन्छ हालेजोरको,
घरै नसम्म पिच भएको छ हाम्रो
गएर बालाई सिकाएर
बाको छतमा पनि राख्नु पर्यो अब।
बारी छ।
मेरो छतमा ल्याएर राख्नु न, जति राख्नुहुन्छ।
होइन, हजुरले पाल्ने अनि पछि यसो झिकेर चाहिँ बेच्ने खाने गर्नु पाइयो नि।
होइन, मैले पाल्ने चाहिँ अब अलिक गाह्रो छ।
अब यो गाई बस्तु पाल्नुभन्दा त्यो धेरै सजिलो रहेछ
मैले पाल्न चाहिँ अलिक गाह्रो छ।
मौरी त सजिलो हो नि त।
अब बिस्तारी अब हेर्नुभयो, ल्याएर राख्नु न, काटेर लानु,
बुढेसकालमा ठिक भन्नु हो।
है।
राख्नु,
ल
यो त हाम्रो गाई भैँसी त गाई पालेको छु
जति राखे पनि हुन्छ बरु,
ल, बालाई पनि मौरीले टोकेन,
टोक्या छैन।
सब कुरा छ यही मौरीको रहर।
मौरीले टोक्दो रहन्छ। अब अलिकति सेफ्टी चाहिँ अपनाउनु पर्छ यसरी। यहाँ टोकिहालेपछि त फुलिहाल्छ फेरि गाला, त्यसो भएर पनि हो। यसरी मौरीको उत्पादन भइरहेको छ है, मह उत्पादन भइरहेको छ। हामी मौरीको मह, मौरीको घार, मौरीको चाका, मौरी पालन सम्बन्धी चाहिने सम्पूर्ण सामग्रीहरू बिक्री वितरण गर्छौँ। तपाईँहरूलाई पनि यो विषयमा परामर्श चाहियो भने हामीलाई सम्पर्क गर्नुहोला।